सर्वप्रथम मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। सेयर मार्केटको सम्पूर्ण जानकारी लिन यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। सधैँ झैँ आज पनि सेयर सम्बन्धी केही जानकारी लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। चाँडै नै यही महिनाभित्र 6वटा कम्पनीको आइपिओ खुल्दैछ र आइपिओ खोल्नको लागि धितोपत्र बोर्डले अनुमति पनि दिइसकेको छ। एउटाले त मिति तोकिसकेको छ भने अरू 5वटाले चाहिँ यही महिनामा आइपिओ आश्वासन गर्ने भएको छ। अब लागौँ कुन कुन कम्पनीले आइपिओ खुलाएका छन् त। पहिलो नम्बरमा छ तेह्रथुम पावर कम्पनी। तेह्रथुम पावर कम्पनीले भाद्र 9 गतेबाट नै आइपिओ निष्कासन गर्ने भएको छ। पहिलो चरणमा आयोजना प्रभावित बासिन्दाको लागि निष्कासन गरिएको थियो भने दोस्रो चरणमा हामी सर्वसाधारणका लागि निष्कासन गरिएको थियो। जम्मा 12 लाख किता आइपिओ निष्कासन गरिएको थियो भने 4 लाख स्थानीयलाई र बचेको 8 लाख सर्वसाधारणलाई दिने निर्णय गरिएको थियो र यसको लागत भनेको 8 करोड थियो। यो आइपिओ भदौ 9 गतेदेखि भदौ 13 गतेसम्मका लागि खुलाइएको छ। यो आइपिओमा लगत खासै ठुलो नभएकोले हामीले 10 किता भरे पुग्छ। अब लागौँ न्यादी हाइड्रो पावरतर्फ। पहिलो चरणमा यसले आइपिओ निष्कासन गरिसकेको छ भने त्यो बाँडफाँड भए पश्चात दोस्रो चरण हामी सर्वसाधारणलाई दिने निष्कासन गरिएको छ। 4,50,000 आइपिओ खुलाएको छ भने यसको लगत रहेको छ 4 करोड 50 लाख। प्राय हाइड्रो पावर कम्पनीहरूले दुई चरणमा आइपिओ निष्कासन गर्ने गरेका छन्, पहिले प्रभावित क्षेत्रलाई र दोस्रो सर्वसाधारणलाई। साहस ऊर्जा लिमिटेडले पनि आइपिओ खुलाएको छ। 1 करोड 5 लाख किता आइपिओ निष्कासन गर्दैछ भने यसको लागत रहेको छ 1 अर्ब 5 करोड। यो दुवै प्रभावित र सर्वसाधारणको लागि खुलाइएको छ। प्रति किता 100को दरले हो। बुद्ध भूमि नेपाल हाइड्रो पावरले पनि आइपिओ खुलाएको छ। 12 लाख किता निष्कासन गरेको छ भने यो दुवै प्रभावित र सर्वसाधारणको लागि हो र यसको लागत रहेको छ 12 करोड र यो आइपिओ पनि 10 किता भरे पुग्छ। अब लागौँ मध्य भोटेकोशीको आइपिओतर्फ। 1 अर्ब 50 करोड रुपैयाँ बराबरको 1 करोड 50 लाख किता आइपिओ निष्कासन गर्दैछ। यो सिन्धुपाल्चोकका प्रभावितहरूको लागि पहिलो चरणमा खुलाइएको थियो भने त्यस खुलाए बापत हामी सर्वसाधारणको लागि निष्कासन गर्ने भएको छ र यसको प्रति किता 100 रुपियाँ रहनेछ। यसले धेरै सङ्ख्यामा आइपिओ खुलाएको हुनाले प्रायको हात खाली नहुने देखिन्छ। अब अन्तिममा रहेको छ सामलिङ पावर कम्पनी। प्रति किता 100 रुपैयाँको दरमा आइपिओ निष्कासन गर्दैछ। 12,30,000 सेयर निष्कासन गरेको हो भने यसको लगत रहेको छ 12 करोड 30 लाख र यो पहिलो चरणमा स्थानीय प्रभावितहरूलाई नै निष्कासन गरेको थियो भने अब पछि सर्वसाधारणको लागि गर्दैछ। 6वटा कम्पनीहरूले आइपिओ यसै महिनाभित्र खुलाउने भएका छन् र हजुरहरूले पनि अवश्य भर्नुहोला। र यस्तै सेयर मार्केटको खबर पाउन यस च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन थिचिदिनु होला र हजुरहरूलाई केही जिज्ञासा भए कमेन्ट बक्समा गएर लेखिदिनु होला। धन्यवाद।